जीरा एक मसला बाली हो। यसको उत्पत्ति मिश्र अर्थात् इजिप्टमा भएको मानिन्छ। जीराको उत्पादन इजिप्टमा भए पनि अहिले जीरा उत्पादनमा भारत पहिलो नम्बरमा आउँछ। विश्वभर उत्पादन हुने कुल जीराको बजारमध्ये 70% भन्दा बढी भारतमा उत्पादन हुन्छ। दोस्रोमा सिरियामा 13%, टर्कीमा 5%, युएई 3 र इरान 2 र अन्य मुलुकमा 7% को हाराहारीमा जीराको उत्पादन हुँदै आएको बताइन्छ। भारतमा उत्पादन हुने जीराले विश्वभरका प्रमुख बजार पाउँदै आएको छ। नेपालमा यसको खेती नगण्य रूपमा गरिँदै आएको छ। नेपालले जीरा आयात गर्ने प्रमुख देश भारत हो भने चीनबाट पनि केही मात्रामा आयात हुँदै आएको छ। नेपालमा लगभग वर्षेनी 20 अर्बभन्दा बढी मूल्य बराबरको जीरा आयात हुने गरेको तथ्याङ्कले देखाउँछ। जीरा खेतीको विकासको लागि नेपालमा राष्ट्रिय मसला बाली विकास केन्द्रले काम गर्दै आए पनि व्यावसायिक उत्पादन भने हुन सकेको छैन। के नेपालमा जीराको व्यावसायिक खेती गर्न सकिँदैन? आउनुहोस् यसबारे जानकारी लियौँ। यदि तपाईँ कृषि पत्रिकाको युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। उपयोग। जीराको उपयोग सम्पूर्ण समुदाय, वर्ग र भौगोलिक क्षेत्रका बासिन्दाहरूमा रहिआएको छ। जुनसुकै तरकारी, माछा मासु, अचार, केक आदिमा यसको प्रयोग गर्न सकिन्छ। यो रक्तवर्धक हुन्छ। यसले खानेकुरालाई स्वादिष्ट मात्र होइन, रुचि समेत बढाउँछ। जीरालाई औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। घाँटी दुखेको, स्वाद दबेको, रुगाखोकीमा, कलेजो र आन्द्रा सुनिएमा, मुखभित्र दाना निस्केमा यसको प्रयोग गर्ने प्रचलन रहिआएको छ। जीरा एक वर्षीय झाडीदार मसला हो। हावापानी र माटो। जीरा उष्ण प्रदेशीय बिरुवा हो। यो उपोष्ण ठाउँमा पनि राम्रो हुन्छ। जीरा उष्ण तथा उपोष्ण प्रदेशको शुष्क तथा अर्धशुष्क हावापानीमा लगाउन सकिन्छ। यस बाली हिउँदमा रोपिन्छ र बढी हुस्सु लाग्ने, तुसारो पर्ने तथा हिउँदे वर्षा बढी हुने स्थानमा जीरा लगाउनु उपयुक्त मानिँदैन। फुल फुल्ने र दाना लाग्ने बेलामा शुष्क हावापानीले मद्दत पुर्याउँछ। यदि बढी आर्द्रता भएमा ढुसीजन्य रोगले आक्रमण गर्छ। यसको खेती चिसान नभएको सुक्खा जमिनमा राम्रो नहुने हुँदा यस बालीको लागि सिँचाइ अति नै आवश्यक छ। पानी नजम्ने, निकासको राम्रो प्रबन्ध भएको बलौटे दोबट माटोमा यसको खेती उपयुक्त मानिन्छ। जीरा खेती सधैँ एउटै स्थानमा लगाइराख्नु उपयुक्त मानिँदैन। लगातार एउटै खेतबाट बाली लिँदा राम्रो उत्पादन नहुन सक्छ। 15 देखि 25 डिग्री सेमी तापक्रम बिउ उम्रन र बोट वृद्धिको लागि उपयुक्त मानिन्छ। फलफुल र बिउ पाक्नको लागि 20 देखि 30 डिग्री सेल्सियस तापक्रम उपयुक्त मानिन्छ। समुद्र सतहदेखि 1000 मिटर उचाइसम्मका क्षेत्रहरूमा यसको खेती सफलताका पूर्वक लगाउन सकिन्छ। जातहरू। RS1 Rajasthan भारतीय प्रचलित जातमध्ये यो पनि एक रहिआएको छ। RZ 19 Rajasthan जीरा 19। टोपोल्का बेल्गेरियाबाट निकालिएको यो उन्नत जात हो। GC 43, Joshi 2, GC 3, AC 198ले बढी उत्पादन दिने भएकोले खेती गर्न विज्ञहरूले सिफारिस गरेका छन्। जात अनुसार बाली तयार हुन 110 देखि 115 दिन लाग्ने गर्दछ। बाली लगाउने र बिउ दर। जीरा खेती कार्तिकदेखि मङ्सिर महिनासम्ममा लगाउन सकिन्छ। मङ्सिर 1 देखि 25 गतेलाई उपयुक्त समय मानिन्छ। छरुवा तरिका वा लाइनमा क्यारी बनाएर जीरा छर्न सकिन्छ। बिउ दर प्रतिरोपनी 600 देखि 700 ग्राम आवश्यक पर्छ। बिउ छर्नु अघि सेरेसन वा थिरम वा डाइफोलिटान 2.5 देखि 3 ग्राम प्रति केजी बिउको दरले उपचार गर्नुपर्छ। बिउलाई 8 घन्टा जति भिजाएर छरेमा छिटो उम्रन्छ। बिउ छर्दा 1 देखि 2 सेन्टिमिटर गहिराईमा छर्नुपर्छ। रोगकिराको प्रकोप कम गर्नका लागि बाली चक्र अपनाउनुपर्छ। यदि लाइनमा रोप्ने हो भने हारदेखि हारको दूरी 30 सेन्टिमिटर र बिरुवादेखि बिरुवाको दूरी 15 सेन्टिमिटर कायम गर्नुपर्छ।
छरेर रोपेको भन्दा लाइनमा रोपेको बिउले राम्रो नतिजा ल्याएको विज्ञहरूको दाबी छ। लाइनमा रोप्दा सिँचाइ, गोडमेल र बाली संरक्षण गर्न सजिलो हुन्छ। बिउ पुर्दा धेरै बाक्लो बढी वा बिउ धेरै गहिराइमा रोप्नु हुँदैन। साधारणतया छरिएको जिराको लाइनमा रोपेको भन्दा उत्पादन बढी दिने गरेको अनुसन्धानबाट देखिएको छ। जग्गा तयारी। 2-3 पटक खनजोत गरी डल्ला फुटाएर माटो नरम पार्नुपर्छ। पहिलेको बालीका ठुटाहरू जलाएर नष्ट गर्नुपर्छ। माटोलाई राम्ररी सम्याएर ससाना ब्याड तयार गर्नुपर्छ, जसबाट पानी पठाउन र गोडमेल गर्न सजिलो हुन्छ। माटोको पिएच मान 6 देखि 7, जसमा यथेष्ट मात्रामा हावा तथा पानीको सञ्चार हुन्छ। त्यही माटोमा जीरा खेती सफलताका साथ खेती गर्न सकिन्छ। मल खादको व्यवस्था। कम्पोस्ट अथवा गोठे मल 40 देखि 50 डोको डिएपी 1.5 केजी प्रति रोपनी माटोमा मिसाउनुपर्छ। युरिया 1.5 केजी जग्गा तयार गर्दा 1 देखि 5 केजी जिरा छरेको 1 महिनापछि टपड्रेस गर्नुपर्छ। तोरीको पिना, अन्डिरको पिना, कुखुराको मल जिरा खेतीमा प्रयोग गर्दा उत्पादनमा वृद्धिलाई ओइल्याउने रोग लाग्न कम गर्छ। गोडमेल सामान्यतया 2 देखि 3 पटक झार उखेल्नुपर्छ। लाइनमा छरेको भए हल्का गोडमेल गर्न उपयुक्त हुन्छ। पछिल्लो पटक झार उखेल्नु र गोडमेलको काम जिरा छरेको 30 देखि 40 दिनपछि गर्नुपर्छ। बाक्लो भएमा झारपात नियन्त्रण गर्न बेसालिन विषादी 1 लिटर प्रति 700 लिटर पानीमा घोली अगाडि छर्नुपर्छ वा प्राकृतिक विषादीको पनि प्रयोग गर्न सकिन्छ। सिँचाइ। बिउ छरेको केही समयमा तुरुन्त हल्का सिँचाइ गर्नुपर्छ। अर्को सिँचाइ 8 देखि 10 दिनपछि गर्नुपर्छ। जिरा 10 देखि 15 दिनपछि उम्रन सुरु गर्छ। माटोको किसिम अनुसार 4 देखि 6 पटक सिँचाइ गर्नुपर्छ। त्यसपछिका सिँचाइहरू 30, 45, 65 र 80 दिनमा दिनुपर्छ। फुल फुल्ने र दाना लाग्ने बेलामा सिँचाइ गर्नु अनिवार्य हुन्छ। बाली पाक्ने बेला सिँचाइ बन्द गर्नुपर्छ। जिरा बाली अवधिसम्म जिरालाई 227 मिलिलिटर पानीको आवश्यकता पर्छ। बाली कटाई तथा उत्पादन। जिरा पाक्ने समय जात र हावापानी अनुसार फरक पर्छ। साधारणतया जिरा 80 देखि 120 दिनमा तयार हुन्छ। जिरा पूर्ण रूपले छिपिएपछि बोटसहित उखेली घाममा सुकाइन्छ। सुकाइएको बोटबाट जिरा र 10% भन्दा कम चिस्यान हुने गरी सुकाएर भण्डारण गर्नुपर्छ। प्रतिरोपनी 30 देखि 45 केजी जिरा उत्पादन लिन सकिन्छ। रोगहरू। जिरा बालीलाई केही रोग तथा किराहरूले हानि पुर्याउँछ। यस बालीमा लाग्ने मुख्य रोगहरूमा powdery mildew, cumin wilt, blight प्रमुख छन्। किराहरूमा लाही किरा, पात खाने लाभ्रे प्रमुख छन् भने निमाटोडले पनि यस बालीमा हानि पुर्याउँछ। खराने रोग। यस रोगको लक्षण पात र डाँठमा सेतो धुलो देखा पर्छ। यस रोगको प्रकोप जिरा खेतीमा फुल फुल्ने समयदेखि फल पाक्ने समयसम्म पनि लाग्न सक्छ। खास गरी फुल फुल्ने र गेडा लाग्ने समयमा अत्याधिक मात्रामा देखा पर्छ। न्यानो र आर्द्र मौसममा बढी लाग्छ। फुल खेल्ने अगावै यो रोग लागेमा जिराको गेडा लाग्दैन भने फल लागेको अवस्थामा जिराका बोटमा यस रोगले आक्रमण गरेमा जिराको गेडा सानो हुन्छ र चाउरी पर्छ। यस रोगको नियन्त्रणका लागि लक्षण देखिन साथ क्याराथिन 20 देखि 25 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्नुपर्छ। आवश्यक परेमा 10 देखि 15 दिनपछि दोस्रो पटक छर्नुपर्छ अथवा 1 ml क्याराथिन प्रति लिटर पानीमा स्प्रे गर्नुपर्छ। बोट ओइल्याउने रोग। यो जिरा बालीको सबैभन्दा डरलाग्दो रोग हो। यस रोगलाई जिरा बालीको अवरोधको रूपमा पनि चिनिन्छ। यो रोग पौषको पहिलो हप्ता उम्रिएको 4 देखि 5 हप्ता पुगेको बालीमा देखा पर्छ। यो रोग पौषको अन्तिमतिर बढी देखिने गर्छ। यस रोगबाट प्रभावित बिरुवाहरूको पात बटारिन्छ, पछि गएर सम्पूर्ण बोट नै मर्ने गर्छ। कलिलो बोटमा बढी आक्रमण गर्छ। यो रोगको लागि रासायनिक नियन्त्रण छैन। बाली चक्र अपनाउने र निमको पानीको प्रयोगबाट रोग सर्नबाट रोक्न सकिन्छ। रोग नलागेको जग्गाको बिउ मात्र प्रयोग गर्नु आवश्यक पर्छ। यस रोगको प्रभावकारी नियन्त्रणका लागि रोग अवरोधक जात लगाउन सिफारिस विज्ञहरूले गरेका छन्। डडुवा रोग। रोग लागेको बिरुवामा खैरो थोप्लाहरू देखा पर्छ, जुन पछि गएर कालो बन्छ। प्राय रोगी बोटमा दाना लाग्दैन।
दाना लागे पनि चाउरिएको हलुका र कालो रङको लाग्छ। यो रोग नियन्त्रणका लागि 0.02% डाइथेन एम रोपेको 40 दिनपछि 10 दिनको फरकमा छर्न सिफारिस गरिएको छ। विषादीको राम्रो प्रभावकारिताको लागि प्रति लिटर पानीमा 1 ml साबुनको झोल मिसाउनु सिफारिस गरिएको छ। बढी सिँचाइ आवश्यक पर्ने बाली र तोरी बाली जीरा खेतीको नजिक लगाउनु हुँदैन। बाबेस्टिनले बिउ उपचार गरी रोप्दा रोग कम लाग्दछ। ब्रोडेक्स मिक्सर वा डाइचेन 45 वा डाइथेन Z78ले 15-15 दिनको फरकमा छर्नाले यो रोग नियन्त्रण गर्न सकिन्छ। लाही किरा। लाही जिराको मुख्य शत्रु हो। यसले कलिला भागको रस चुसेर उत्पादन घटाउँछ। लाही नियन्त्रणको लागि 0.03% डाइमियोट वा 0.25% मिचाचाइल डाइमेटोन वा 0.01 मोनोक्रोटोफस कीटनाशक विषादी सिफारिस गरिएको छ। पात खाने लाभ्रे। यस किराले जिराका कलिला पातहरू खाएर नोक्सान पुर्याउँछ। यसको नियन्त्रणको लागि बालीको कलिलो अवस्थामा 0.02% फेसफामिडन जिरा उम्रेपछि छर्नु पर्दछ। नेपालमा जिराको व्यावसायिक खेती गर्ने सम्भावना धेरै हुँदाहुँदै पनि अहिलेसम्म व्यावसायिक खेती भएको छैन। परीक्षणको लागि सानो क्षेत्रफलमा लगाई घरायसी प्रयोजनको लागि पुग्ने जिरा मात्र उत्पादन गर्न थाल्ने हो भने वर्षेनी जिरा आयातको लागि हुने गरेको अर्बौं मूल्यमा केही कमी आई नेपाली अर्थतन्त्रमा केही सहजता पुग्थ्यो कि?